हेलो गुड मर्निङ साथीहरू, नमस्कार। म सुबिता थापा। सदाको जस्तै नयाँ दिन नयाँ भिडियो मैले सुरु गरिसकेको छु। मेरो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म चाहिँ स्किप नगरिकन हेरिदिनु होला अनि मन परेमा चाहिँ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु ल। नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनु, अब पुरानो साथीहरूले चाहिँ फुल वाच गरिदिनु होला। म चाहिँ अब हिँडेको खाना खानालाई। आज चाहिँ हाम्रो भोज छ। दिदी ए आमालाई ल्याउनु आउनु भयो बाहिर?
चाउचाउ अलिकति खुवाइदिउँ भनेको केही नखाने नखाने मात्र भनेर कि।
ए अँ
अहिले फेरि त्यो सलन रानी हाल्यो भने कहाँ खान मिल्दैन।
अँ ल म उता खाना खाएर आउँछु नि, राखिदिन्छु भनेर कि जाने होइन?
त्यहाँ उतै म त खाइसकेँ।
अँ म त आजबाट पाहुना हो नि त नि।
हो नि, हो हो हो।
खाना आइराखेको छ खाना खानको लागि। म चाहिँ हिँडेको प्याट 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 तप्लो बजाउँदै। कतिपल्ट फोन आइसक्यो। ल ल ल ल ल ल। हिउँ पर्छ होला भनेको त मजाले टन्टर पुरो घाम लागेको छ। हेर्नु हजुरहरूले देख्न सक्नुहुनेछ। म चाहिँ काम पनि गर्न गएन है, भात खान मात्रै जानलाई कस्तो लाज लाग्यो। त्यहाँ पर हो खाना खाने चाहिँ। म चाहिँ यस्तै छु ल साथीहरू।
अब राम्ररी
हजुर
भोलि चाहिँ बनाउनु कि भोलि चाहिँ युट्युब च्यानल।
आमामा एक्लै एक्लै ह्याप्स मारे। आमामा खै भात यही हो, भाँडा खाली छ त, यो यसमा खानु हुँदैन र।
कुकरमै खाना लाउनु भयो त?
खानु छ। होइन ठिक छ नि,
नखाने तपाईँले भन्नु नि, अर्को पाखरी फेरि नखानु।
हुन्छ यही हुन्छ।
यो डढेलो लगाएको छ कि?
नै हो ठिक छ यही।
अलि उ त्यहाँ छ कि? यो अलिकति बढी भयो कि?
होइन ठिक छ, म कहाँ धेरै खान्छु र।
त्यो होइन कि अलिकति डाढी भने कि अलिकति मुनि ऊ भयो कि बास्ना आयो भन्नु खोजेँ।
बास्ना आएको छ, कालो भएको छैन।
फेरि एउटा फेरि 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 खिच्ने आने, फेरि एउटा हाकी माग्छ।
के? तपाईँको भागमा ल।
यहाँ सुत्दा जानु।
ओहो लड्यो कान्छ, जति लड्यो उति बढ्यो, मेरो कन्छ होइन। के खाना खान्छ तिमी? के खाइ त भन्नु भन्नु।
खाएला फर्स्ट बाइट पूजाको नाममा।
कालबारी लाडलाई लाडा अनि गुड ल्याड भन्ला, गुड ल्याड भन्ला।
ए पुरै पूजा खाइ पूजा खाइ पूजा खाइ भने भने छ अँ।
सबैले।
गाइज गुड मर्निङ। आज चाहिँ मैले दिदीको ब्लग स्टार्ट गरेको छु। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै नै छु। अनि हाम्रो दिदी पनि एकदम सन्चै हुनुहुन्छ, खाना खाँदै हुनुहुन्छ। ऊ यहाँ एउटा पुन्टे राम छ। हेलो गर यहाँ।
हेलो।
तिम्रो नाम के हो?
निमसन।
हाम्रो चाहिँ भोलि ल्होसार छ अनि आज चाहिँ पुरै तयारी हुँदैछ। अनि हाम्रो मेन च्यानलको दिदी चाहिँ उहाँ हुनुहुन्छ। ऊ के खानु भएको यस्तो मिठो छ? के के हो भनिदिनु त, के के छ भनिदिनु त? दाल, भात, साग, मासु।
भात,
यो चाहिँ एकदम बादर जस्तो छ है गाइजहरू। आज चाहिँ हाम्रो पुरै तयारी छ है। अनि हाम्रो भोलि चाहिँ हाम्रो सबै रेडी हुन्छ।
म त भात खानु गाजर खाएर आएको।
अनि सबैजना मान्छे आउनुहुन्छ। हेलो गर। सबैजना भुइँमा बसेर ल्याम ल्याम खाना दिँदै हुनुहुन्छ, ल्याम खा ल्याम दिँदै हुनुहुन्छ। हाम्रो ठुलो बाउ चाहिँ यहाँ गाजर खाँदै हुनुहुन्छ।
भात नरुन्ने, दाँत छैन मासु भने
गाह्रो छ।
सुँगुर सुँगुर।
नच्यो नच्यो। घुमा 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 घुमा। हामीले चाहिँ खाना खान भ्यायौँ।
अब चाहिँ घाम ताप्ने काम,
ऊ चाहिँ चुई चुई गरेको के भयो, किन चुई चुई गरेको के त?
अनुहार हेऱ्यौ।
त्यहाँ चाहिँ अहिले टेन्ट बनाउँदै हुनुहुन्छ, भोलिको लागि तयारी। अलि मजाले हाल है, अलि मजाले हाल।
त्यो चाहिँ काट्नै सक्यो दिदी, मैले फेरि हेर्नु तपाईँलाई।
त्यो टुट टुट गर्नै आउँदैन कि मलाई।
त्यो तान्ने हुन्छ टिकटकबाट।
टुट टुट ए यस्तो राम्रो राम्रो यस्तो यस्तो मन्त्र हानिदिन्छ हो हाम्रो बहिनीहरूले फेरि। ल हेर न त्यो कहाँ गयो होला, कहाँ गयो होला। आमा
भिडियो नाच्नु भने भाइ
अनि कति रुवा के यो, कति रुवा। सबैतिर भिडियो गरेर आइज।
यहाँ ऊ,
नहेर
यहाँ मम।
भोलि कपाल कर्ली गरिदिनु ल।
ल घर मोबाइल नपारिदिनु छोरो आएर। के छ त गाइजहरू, के छ? ल जान्ने त।
म चाहिँ म जस्तै सेतो सेतो,
ए
म कालो भए नि लसुन गोरो छ, त्यही भएर म लसुन।
छ्या।
नाच्छ।
आहाई आहाई आहाई, यसो गर्नु, यसो गर्नु, यसो गर्नु, यसो गर्नु, यसो गर्नु।
ओइ ओइ ओइ, नाच ओइ ओइ गर्दै ओइ हो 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 ओइ घुमाइदिउ घुमाइदिउ, ओइ गरेर घुमाइदिउ।
आहाई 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 आहाई।
हो हो हो,
होइन नि, नाटक गरेर बस्नुपर्ने मेरो काम छ। नमाने मान्छ माने अब म चाहिँ खाना खाएँ, खाना खाएर घर जानु लागेको हो। ल ल ल बिस्तारै, आज बिदा छ हजुर। हाम्रो घरमा चाहिँ लोसार छ भोलि है, लोसार खान आउनु होला ल सबैजना। अनि हाम्रो बुढी माउ चाहिँ फेरि बिरामी हुनुभएको नि त, लोसारमै बिरामी हुनुपर्छ। तपाईँ पनि टन्न खाने बेला बिरामी हुन्छन्।
खतम भयो।
खत्तम भयो, अब भोलिसम्म सन्चो हुनुपर्छ ल।
बाबु रामको छोर पनि जान्दैन,
जाँदैन, जानुपर्छ नि, नातिलाई टिका लगाएर आशीर्वाद दिनुपर्छ।
सक्दैन सक्दैन।
ल ल ल ल, भोलिसम्म औषधि खाएर टक्क लाएर सन्चो हुनुपर्छ ल नाना। हस् है, सन्चो हुनुपर्छ। हामी लोसारमा नाच्नुपर्छ नि त नि, तपाईँ म नाच्ने भने होइन, भोलि सन्चो हुनु अनि नाच्नुपर्छ ल। म चाहिँ बिहान आएको थिएँ होइन, बिहान खानासाना खाएर गएको, एकचोटि फर्केर आएन। के छ कसो छ अवस्था हेर्दैछौँ। अनि अब हाम्रो चाहिँ आज अब यहाँ हो नि त खाना, अनि खाना के छ व्यवस्था भनेर के। ल हाम्रो दाइ चाहिँ यहाँ पानी हाल्दै हुनुहुन्छ तरकारीमा, ए तरकारी होइन बेर्नामा, बेर्नामा पानी हाल्दै हुनुहुन्छ।
त मन लाग्यो मिलाउँदा।
अनि अब खानाको के छ, खाना यहाँ हो कि होइन कि अन्त हो कि, अब बेलुका भयो खानाको जोगो त गर्नु पर्यो। त किन चटपट खान नआएको?
किन ढोकाउ?
लु यस्तो भइरहेछ है हाम्रो लोसारको चाहिँ भोलिको लागि पुरै रेडी भइसक्यो। लु लु पुरै हौ,
एडिट गर्न चाहिँ मलाई दिनु।
मलाई जाने मलाई सिकाइदेऊ नि त नि, आउँछु न। भोलि चाहिँ यहाँ चाहिँ खानाको हुन्छ, यहाँ चाहिँ स्न्याकको हुन्छ होइन, अनि त्यहाँ चाहिँ भान्सा, अनि यतैतिर बसेर खाने हो। अब भान्सामा के हुँदैछ त, के के तयारी हुँदैछ भोलिको लागि हेर्न जाऊँ है त। के के पाक्यो, के के
मासु भात ग्रेभी भयो, ग्रेभी ग्रेभी दामी वान, एकदम वान ए वान। यता देखाउनु हो त खानेकुरा
त्यहाँ चाहिँ के मासु फ्राई, माछा फ्राई।
उता जानु।
छ्या कति हल्ला गऱ्यो बाबु।
मछलीवाला मछली
मछली मछली भोलिको लागि, भोलि खाने नि।
दाइ आउनु भएको छैन?
आमै को मान्छे हो, को मान्छे हो? दाइ आउनु भएको त नि, भ्लग हो नि त नि। फेरि युट्युब च्यानललाई सब्सक्राइब गर्नु ल। लु है, भोलि हाम्रो लोसारको लागि चाहिँ यहाँ माछा फ्राई हुँदैछ, सबैजना आउनु ल लोसार खानलाई। लोसारको निम्तो छ है भोलिको लागि, भोलि 10 बजे हाजिर हुनु होला। पेरिस डाँडामा चाहिँ लोसार खान आउनु होला है, यहीँबाट निम्तो छ सबैजनालाई।
भोलि
के अरे तामाङ ड्रेस किनिदिएको रे।
के
तामाङ ड्रेस भोलि लाउने हो नि त नि, अहिले लाउँछ नि त, भोलि लगाउनु परेन, भोलि सबैजना राम्रो भएर आउने हो।
ब्ल्याङ ब्ल्याङ फेरि
भोलि हामी आऊ, भोलि लगाउने। भोलि मैले पनि
फेरि फेरि
नमस्ते पनि गरिदिनु न बाजे।
वा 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 वा
पागल।
यस्तो ऱ्याप मन ऱ्याप हाम्रो बसमा यस्तो बत्तीको ब्याग भएर हान्नु लाग्यो तपाईँले। अहिले बत्ती हो, बत्ती अलिकति त्यो त केही छैन, त्यो केही हुँदैन त्यो। यस्तो हान्ने होला।
अलिकति होइन, धेरै नै खोलिदिन्छ अब।
बत्तीको बत्ती त हावा चाल्नु। ल ल भात खानु पर्यो यार, भात खानु पर्यो यार। हाम्रो होइन बच्चाहरू यार।
भाइ चलाउँछ। के गरेको हो र दाउरा? यहाँ अहिले खोज्नु भएको दाउरा? यस्तो मेहनती छ मेरो बहिनी, कति मेहनती छ, साह्रो मेहनती छ। उसलाई पाउने केटा मान्छे त साह्रो भाग्यमानी। खाप्से है, खाप्से ल, खाए ल, खाए ल।
म चाहिँ
हेलो।
हेलो।
के गरे? म काट्दिनँ। लु है, हाम्रो चाहिँ पार्टी सुरु भयो गाइजहरू। ल ल ल ल ल ल ल ल। ओइ के हो के छान्नै पाएन सबै कता कता बिग्रियो।
ओए वापस रख उसे।
खाने के खानु?
भाइले खान्छ रे। लु तिमी जाऊ लिएर
एकदमै तातो तातो चिकन है। चिकन चाहिँ सकेको अवस्था। मलाई त यो धेरै खानु हुँदैन भन्नु।
सालोमारी टुच्चा।
सोलोमारी टुच्चा।
खै धेरै।
ए मागेर लिएर आऊ।
कस्तो कडा हो।
ले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिङ की वजह से।
तिन पानी हो क्या हो?
तिन पानीको झोल हो, झोल यो।
माछा आइपुग्यो है, माछा गाइजहरू। माछा माछा लभर। तातो रहेछ है।
खै मलाई एउटा दिनु, म खाएर
ससुरले खाएन भने त नि।
ल्याएको न एक बोरा लेप्टेन बाजेर कान्छो गएर।
ए नगर्ने भने त नि।
टुच्चा है, खाएपछि फेरि भरे सुत्छ।
कौन है ये लोग, कहां से आते हैं ये?
अहिले चाहिँ बेलुकाको 7 बजेको छ। हेर्नु न, 7 बजे नै यस्तो बाक्लो शीत झरेको। भोलि बिहान त यति बाक्लो तुसारो लाग्छ यहाँ। चाहिँ खानाको लाइनमा खाना खै खाऊ। हामी चाहिँ अहिले खानाको लाइनमा हो। यो खाना बुढो हाल्नु ल अलिअलि। मेरो बुढो हुनुहुन्छ त नि। खाना धेरै हुन्छ नि मलाई।
बहिनी हुनुहुन्छ नि त।
यो चाहिँ के हो? दाल।
कसरी हाल्नुभएको कि बुढो फ्या छ्या भ्या त पाराले तरकारी।
मलाई पनि लिएर है नानी।
झोल हालिदिनु ल।
चम्चा मलाई पनि ल्याउ त।
अलिकति अलिअलि धेरै भयो, आमा कति धेरै हालिदिनु भयो। ल खानु, ल खानु।
यो त लाइनमा बसेर खाउनु हो, बुढी लाइनमा लिएर कस्तो लाइन मिचेर आउँछ।
कसले लाइन मिच्यो? हेलो।
म ल्याइदिन्छु, म ल्याइदिन्छु। यहाँबाट म ल्याउँछु, उता छ। उहाँ ऊ रश्मिले ल्याएछ चार पाँचवटा।
म चाहिँ भर्खरै खाना खाएर आएको कोठामा। अब आजको लागि चाहिँ यति नै, बाई। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु ल।